नेपाली जनताले र रूपान्तरणको निम्ति धेरै धेरै आन्दोलनहरू गरे। ती आन्दोलनहरू 7 सालबाट सुरुवात भयो। त्यो बेलामा नेपाली कङ्ग्रेसले धेरै महत्त्वपूर्ण भूमिका खेले हो। 7 सालमा बन्दुक उठाएर नेपाली कङ्ग्रेसले महत्त्वपूर्ण भूमिका खेल्यो। पछि पञ्चायती व्यवस्थाको विरुद्ध पनि नेपाली कङ्ग्रेसले बन्दुक उठायो, महत्त्वपूर्ण भूमिका खेलेकै हो। त्यसपछि ऐतिहासिक झापा विद्रोह महत्त्वपूर्ण भूमिका हो। अनि 10 वर्षको महान जनयुद्ध, त्यसको पनि महत्त्वपूर्ण भूमिका हो। र अहिले संविधान बन्यो भनेर भनिन्छ, बन्यो संविधान त। तर विडम्बना के भयो भने आन्दोलनमा सहभागी शक्तिहरूलाई जुन रूपमा समावेश गर्नु पर्थ्यो त्यो भएन भनेर भन्नुहोस्। धोकेबाज नेताहरू, अझ कम्युनिस्ट आन्दोलनका नेताहरू धोकेबाजहरूलाई अगाडि सारेर संविधान लेखियो। हामीले पहिलेदेखि विरोध गर्दै आयो, त्यसका बिउहरू छन्। मधेसी आन्दोलन, त्यही हो मधेसी आन्दोलनलाई पनि धोका दिइएको छ भनेर भन्नुहोस्। त्यस कारणले चिज के हो भने कम्युनिस्ट बनेको छ। जुन कम्युनिस्ट होइन उनीहरूले आफूलाई कम्युनिस्ट भन्छ। ल हेर्नुहोस्, सरकारमा गएका छन्। जुन कम्युनिस्ट होइन उसले आफूलाई कम्युनिस्ट सरकार भनेर भनेको छ। प्रधानमन्त्रीजीले, ओलीजीले धेरै उखान हाल्नुहुन्छ, हेर्नुहोस्। अब उहाँलाई उखानैको जवाफ दिने हो भने पनि नेपालीमा एउटा उखान छ, जुन गोरुको सिङ छैन उसैको नाम तिखे। जो वास्तविक अर्थमा कम्युनिस्ट होइन उसैले आफूलाई कम्युनिस्ट भन्छ। हेर्नुहोस्, अरूले कम्युनिस्ट भन्छ, वास्तवमा भन्ने हो भने कम्युनिस्ट होइन। तर एउटा विडम्बना के छ भन्नुहुन्छ भने ऐतिहासिक झापा विद्रोहको र 10 वर्ष जनयुद्धको ब्याज खाएको छन्, त्यो ब्याज खान पाइँदैन भनेर भन्नुहोस्। हामीहरू मरेका छैनौँ, हामी जिउँदैछौँ। त्यस कारणले चिज के हो भने गम्भीर छ, कम्युनिस्टहरू होइन। नेपाली कङ्ग्रेसका नेता महजी भन्नुभयो, खुसी लाग्यो भन्नुभयो। उहाँले भन्नुभयो यिनीहरू लोकतान्त्रिक पनि होइन र यिनीहरू कम्युनिस्ट पनि होइन। राम्रो कुरा भन्नुभयो। एउटा कुरा थप्नु पर्ने थियो, म थपिदिन्छु। हेर्नुहोस्, एउटा कुरा के हो भने यिनीहरू दलाल हो र यिनीहरू के हुन् भने फाँसीवादतर्फ उद्यत हुन्। यिनीहरू फाँसीवादको अभ्यास गरिरहेका छन्, यो थप्नु पर्ने। त्यस कारणले चिज के हो भने कम्युनिस्ट नामधारी वास्तवमा कम्युनिस्ट होइन यिनीहरू। त्यस कारणले हामीले यो चिजलाई गम्भीरताको साथ बुझ्न जरुरी छ भनेर भन्नुहोस्। अनि समृद्ध नेपाल र सुखी नेपालीका कुरा खुब गरिएको छ, भनिएको छ, खोइ त भनेर भन्नुहोस् त। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरूलाई यथावत राखेर अझ विकराल बनाएर अनि समृद्धि हुन्छ। यत्रो नेपालीहरूलाई 3 करोडमा झन्डै झन्डै 1 करोड इन्डियामा गएका नेपालीहरू गनियो भने यत्रो नेपालीहरू युवाहरू बेरोजगार छन्, यत्रो प्राकृतिक स्रोत साधन छ, नदी नालाहरू छन्, सब विदेशलाई सुम्पने अनि समृद्ध नेपाल हुन्छ। व्यापार घाटा भन्नुहोस् त, व्यापार घाटा आयात निर्यात हेरौँ, राष्ट्रिय त्योभन्दा विकास छैन, अनि समृद्ध नेपाल हुन्छ, सुखी नेपाली हुन्छ। त्यस कारणले कुरा के हो भने उहाँहरू कम्युनिस्ट होइन, हेर्नुहोस्, उखान टुकीबाज हो, उहाँहरू बाटोहरू हो। कुरा भन्नु न, कुरा गर्दा बाटोहरूको सरकार पनि हो यो। हेर्नुहोस्, सिरियस छ, गम्भीर छ। राष्ट्रियता, जनतन्त्र र जनजीविकाका समस्याहरू समाधान भएका छैनन्, त्यसको निम्ति आन्दोलन आवश्यक छ भनेर भन्नुहोस्। र विद्यार्थी साथीहरूले जुन एउटा विद्यार्थी आन्दोलनको कुराहरू गर्नुभयो त्यो पनि महत्त्वपूर्ण छ। किन भन्नुहुन्छ भने शैक्षिक समस्याहरू झन् जटिल छन् भनेर भन्नुहोस्। संविधानमा त लेखिया छ, शिक्षा, स्वास्थ्य लगायत भन्नुहोस्, खाली सम्प्रभुता, मौलिक अधिकार भनेर लेखिया छ। अनि के हो त मौलिक अधिकार भने यही हो, शिक्षामा गुणस्तरीयको छोड्नुहोस्, त्यत्रो यत्रो शिक्षाको निजीकरण त व्यापारीकरण के हो भनेर भन्नुहोस्, भन्ने एउटा गर्ने अर्को। त्यस कारणले के हो भने शैक्षिक क्षेत्रमा पनि समस्याहरू विकराल छ। त्यस कारणले त्यहाँ पनि के हो भन्नुहुन्छ भने अब विद्यार्थी जाग्नै पर्छ भनेर भन्नुहोस्। विद्यार्थीले जुन एउटा नियत गर्न थाल्नुभएको छ त्यसको निम्ति धन्यवाद छ। र म धेरै कुरा राख्दिनँ। अहिले नेपालमा जुन समसामयिक परिस्थिति भनेर भनिएको छ, समसामयिक परिस्थितिको कुरा गर्दा तिनवटा घटना हेर्नुहोस्, विशेष ध्यान दिने योग्य छ। तिनवटा घटना पूर्ववक्ता साथीले पनि राख्नुभयो, पूर्ववक्ता साथीले राख्नुभयो कि एउटा सीके राउतको सन्दर्भ अत्यन्तै गोप्य रूपमा कसैलाई थाहा नदिकन, आफ्नै पार्टीलाई पनि थाहा नदिकन, बडा लोकतान्त्रिक भन्ने नेताहरूले के सम्झौता गर्नुभयो, अत्यन्तै रहस्यमय छ त्यो भन्नुभयो, त्यो गलत हो। त्यसरी राष्ट्रघाती भन्दै आएको देशको राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न के सम्झौता गर्नुभयो, यो विचित्र खालको छ भन्नुहोस्। एउटा घटना। दोस्रो घटना तराई मधेसको अथवा थारूवानको घटना, रेशम चौधरीको घटना, के गरे होला त्यो भन्नुहोस् त। त्यही अदालत हो, यही सरकारको अदालत हो, एउटालाई रिहा गर्छ, अर्कोलाई अर्को पक्षलाई सजाय गर्छ। के हो यो? के हो? ती घटनाहरू कसरी घटिराखेका? आन्दोलनको बिच चलिराखेका छन् ती घटनाहरू। संविधान त्यति चाँडै चेन्ज हुनु परेन, छलफल बहस गर्नुपर्छ पर्दैन। मधेसी आन्दोलन जिउँदैछ, हामीहरू पनि विरुद्धमा छौँ त्यहाँ त्यो बेलामा। अनि आन्दोलन भयो रे, जनता उर्लेर आयो भनेर भन्नुहोस्। जनता उर्लेर आयो, घटना घट्यो र त्यो घटनाको बारेमा भन्नुपर्दा एक प्रकारले स्वस्फूर्त घटना हो त्यो। साँचो अर्थमा भन्ने हो भनेदेखि त्यहाँ प्रहरी थोरै छ, त्यहाँ एउटा चाहिँ साथी शिक्षा गर्न सक्ने खालको स्थिति छैन, सरकारले व्यवस्था गरेको छैन, जनसागर उर्लिएको छ। त्यो बेलामा एउटा विवेक पुर्याएर जानुपर्ने घटना घट्यो भने स्वाभाविक दुःख लाग्छ मान्छेहरूको निधन भएकोमा, तर न्याय हुनु पऱ्यो नि। त्यस कारण यस्ता खालका कुराहरूको बारेमा हल कसरी गर्ने भनेदेखि राजनीतिक ढङ्गले एउटा उठेका समस्याहरूको समाधान राजनीतिक ढङ्गले गर्नुपर्ने हो, मुद्दा लगाउने हो। अहिले पनि माओवादीकै मुद्दा पनि जीवितै छन् भनेर भन्नुपर्नुहोस्। सम्झौता भयो, स्वतन्त्र मेलमिलाप आयो भनेर बनाइयो, कोही बाँकी छ भनेर भन्नुहोस्। मधेसी मुद्दा बाँकी छ, थारूवानका मुद्दा बाँकी छ, माओवादीहरूले उठाएको मुद्दा बाँकी छ, अरू मुद्दा पनि बाँकी छ। त्यस कारण यी विषयहरूमा गम्भीरतापूर्वक सोच्नुपर्ने खालको कुराहरू आइसकेका छन् भनेर भन्नुहोस्। अनि अर्को घटना, तेस्रो घटना विप्लव नेतृत्वको नेकपाको घटना हो। अब पार्टी पनि हेर्नुहोस्, अब कस्तो भइयो भन्नुहुन्छ भने अब कम्युनिस्ट त कम्युनिस्टै हो हेर्नुहोस्, अब सबै कम्युनिस्ट हो हामी हेर्नुहोस्, अब सरकारमा गए पनि नाम कम्युनिस्टै राखेको छ ल हेर्नुहोस्। अब यहाँ हामी चाहिँ धेरै छौँ, 3-4 वटा यहाँ कम्युनिस्ट भइसक्यो भनेर भन्नुहोस्, त्यहाँ पनि कम्युनिस्टै छ होइन। अब कम्युनिस्टले कम्युनिस्टलाई दमन गरेको छ। यस्तो इतिहास भयो कि हेर्नुहोस्, नेकपा फरक के हो भने विप्लवजीको नेकपा मात्रै, उहाँहरूको डबल नेकपा, एउटा नेकपाले मात्रै पुगेन उहाँहरू, ठुलो भएर डबल नेकपा भने उहाँहरू कुरा बुझ्नुभयो, डबल नेकपा नाम छ। अनि के हो त यो भन्नुहोस् त? संविधानमा व्यवस्था छैन, प्रयोजन लगाउने खालको व्यवस्था, त्यो अत्यन्तै गलत खालको क्रियाकलाप हो। र हाम्रो पार्टीले बारेमा भन्ने पनि आइरहेका छ चिज के हो भन्नुहुन्छ भने त्यसरी समस्याको हल हुँदैन। विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीलाई एउटा प्रतिबन्ध गरिने कुराहरू होइन, प्रतिबन्ध गरिनु हुँदैन। त्यो पार्टी राजनीतिक पार्टी हो, राजनीतिक व्यवहार गर्नुपर्छ, दमन धरपकड गर्ने होइन। दमन गरिएका धरपकड गरिएकाहरूलाई रिहा गर्नुपर्छ, वार्ताको प्रक्रिया अगाडि बढाउनुपर्छ र अनि कसरी समाधान गर्ने हो त्यो सरकारको कुरा हो। त्यो सरकार गएन भने ठुलो ठुलो जनआन्दोलनका बिउहरू यही छन् भनेर भन्नुहोस्। जनआन्दोलनका बिउ छैन यहाँ। त्यो राष्ट्रियता, जनमन र जनविवेकका समस्याहरू बाँकी छन्। साथीले भन्नुभयो, प्रचण्डजीहरूले भन्नुभयो जनवादी क्रान्ति पुरा भयो, हामीले जनवादी क्रान्ति गरिसक्यौँ, केही पुरा भएको छैन। उहाँले त केही गर्दै गर्नु भएको छैन, बाँकी छ नयाँ जनवादी क्रान्ति, समाजवादी क्रान्ति पनि गर्नुपर्छ।
यो तरिकाले हुँदैन भनेर भन्नुहोस्। त्यस कारणले कुरा के हो भनेदेखि यी विषयहरूमा गम्भीरतापूर्वक सोचौँ र दमन गर्ने यातना दिने भन्दा पनि राजनीतिक ढङ्गले विषयलाई लिइयोस् र तिनको हल गर्ने दिशातिर अगाडि जानुहोस्। हाम्रो सरकारसँग पनि हाम्रो जोरदार माग पनि हो र सरकारलाई हामीले विशेष अनुरोध पनि गर्छौँ। म अब धेरै कुरा राख्दिनँ कि अब स्थिति अलिक जटिल जटिल बन्दै गइरहेको छ। आजको जुन एउटा उपस्थिति भयो मलाई धेरै खुसी लाग्यो भन्नुहोस्। अब काङ्ग्रेस र कम्युनिस्ट र मधेसी पनि जम्मा भयौँ भन्नुहोस्, यहाँ तीन थरी जम्मा भयो, धेरै खुसी लाग्यो भन्नुहोस्। अब कसरी अगाडि बढ्ने हो सरसल्लाह गरौँ, सरसल्लाह गरौँ। राष्ट्रियता जनमत जोडिएका समस्याहरू समाधान भएका छैनन्, त्यो दिशामा जाउँ र विद्यार्थी साथीहरू अगाडि बढ्नु हो, उहाँलाई धन्यवाद छ। किनभने नेपालमा एकदम आन्दोलन कमजोर भएको बेलामा विद्यार्थीहरूले झन्डा उठाएको हाम्रा इतिहासहरू छन्। विद्यार्थी साथीहरूले जो एउटा आन्दोलनको झन्डा उठाउनु भएको छ, त्यसको निम्ति उहाँहरूलाई धन्यवाद। र उहाँहरूले उठाउने आन्दोलनप्रति हाम्रो पार्टीको दृढ